नेपालगञ्ज सहरको एउटा चिरपरिचित चोक हो बीपी चोक। बीपी चोकको पश्चिममा रहेको मुक्तिपुरमा अवस्थित नेपालगञ्ज 12 को विद्यालय हो युनाइटेड एजुकेसनल एकाडेमी। विगत लामो समयदेखि सञ्चालनमा आएको यस युनाइटेड एजुकेसनल एकाडेमीको आफ्नै भवन रहेको छ। साइन्स म्यानेजमेन्ट पढाइ हुने यस विद्यालयमा दक्ष जनशक्तिहरूद्वारा अध्यापन गराइन्छ। स्वच्छ तथा शान्त वातावरणमा रहेको यस विद्यालयमा सुविधा सम्पन्न पूर्वाधारहरू, यातायातको व्यवस्था, खानेपानीको व्यवस्था र 24 घण्टा बिजुलीको व्यवस्था रहेको छ। Computer lab, modern lab, library, laboratory, science lab भएको यस विद्यालयले अतिरिक्त क्रियाकलापमा पनि जोड दिँदै आएको छ र यो विद्यालय विभिन्न प्रतिस्पर्धामा भाग लिँदै आएको तथा विगत लामो समयदेखि उत्कृष्ट शिक्षा दिँदै आएको। यस विद्यालयको उद्देश्य यहाँबाट अध्यापन गरेका कुनै पनि विद्यार्थीहरूले भविष्यमा कुनै पनि क्षेत्रमा सफलता पाउन् भन्ने रहेको छ। यो विगत लामो समयदेखि उत्कृष्ट शिक्षा दिँदै आएको युनाइटेड एजुकेसनल एकाडेमी हो, जुन नेपालगञ्जको केन्द्रबिन्दुमा रहेको छ।
नमस्कार, म विकास बज्राचार्य, युनाइटेड एजुकेसनल एकाडेमीको फाउन्डर प्रिन्सिपल। म सर्वप्रथम त मिडिया ल्याब प्राइभेट लिमिटेडलाई धन्यवाद दिन चाहन्छु, जसले विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा प्रस्फोटन गर्ने काम गरिरहेको छ। पुनः म एकचोटि मिडिया ल्याब प्राइभेट लिमिटेडलाई मेरो तर्फबाट व्यक्तिगत र मेरो संस्थाको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद पनि छ। र जुन यो सांस्कृतिक कार्यक्रम अन्तर्गत विद्यार्थी भाइ बहिनीको नृत्यलाई जुन राम्रो गराउनुपर्छ भनेर लागिरहेको छ, त्यसको लागि एकदम सराहनीय छ। र हाम्रो विद्यालय पनि यो मिडिया ल्याब प्राइभेट लिमिटेडले गराउन लागिरहेको बाँकी स्कुल आइडलमा फाइनल राउन्डमा प्रवेश गरेको छ। र म यहाँबाट के अनुरोध गर्न चाहन्छु भनिसकेपछि हाम्रो स्कुलको विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा जस्तो भए पनि त्यहाँ गएर आफ्नो प्रतिभालाई देखाउन पाउनु एउटा सौभाग्यको कुराकानी हो र जसले गर्दाखेरि भाइ बहिनीहरूको कन्फिडेन्स लेभल बढ्छ र भोलिका दिनहरूमा उहाँहरूलाई आफ्नो प्रतिभा कुनै पनि ठाउँमा गएर राख्नको लागि सजिलो हुन्छ। यसको लागि म मिडिया ल्याबको आभार व्यक्त गर्न चाहन्छु। हाम्रो विद्यालय 2057 सालमा इस्टाब्लिस भएको संस्था हो। यसले कक्षा नर्सरी क्लासदेखि कक्षा 12 क्लाससम्म सञ्चालन भइरहेको अवस्था छ। 11-12मा साइन्स, म्यानेजमेन्टहरू, ह्युम्यानिटीहरू र एजुकेसन सञ्चालन गरिरहेको अवस्था छ। म आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
नमस्ते, म युनाइटेड एजुकेसनल एकाडेमीको सञ्चालक समितिको अध्यक्ष, मेरो नाम भीमप्रसाद बराल। यस युनाइटेड एजुकेसनल एकाडेमीबाट बाँके आइडियलमा हाम्रा विद्यार्थीहरू त्यहाँ चाहिँ फाइनलमा पुगेको सुन्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। र यो कार्यक्रम सञ्चालन गर्ने आयोजकले जुन किसिमले चाहिँ यो विद्यालयलाई बाँके आइडलमा लैजानुको निमित्त जुन किसिमले चाहिँ एक्टिभिटी, जुन किसिमले चाहिँ आफ्नो आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाएको छ, अब यो कार्यक्रम सञ्चालकप्रति पनि चाहिँ हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्ते, म यस युनाइटेड एजुकेसनल एकाडेमीको एमडी सतानन्द उपाध्याय। यस संस्थामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यो अतिरिक्त क्रियाकलापभित्र जुन किसिमको एउटा चाहिँ यो बाँके स्कुल आइडियल जुनमा भाग लिएर यो अन्तिमसम्म फाइनलसम्म पुग्न सफल भएका भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो आयोजकलाई पनि म बाँके स्कुल आइडललाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि बच्चा बच्चीको प्रतिभालाई आज बजारमा अथवा बाहिर प्रस्फुटन गर्नको लागि जुन किसिमको एउटा योजना बनाउनु भएको छ त्यो एकदम सराहनीय रहेको छ र जसले गर्दाखेरि बच्चाहरूले पनि भोलिका दिनमा एउटा पढाइलाई मात्र नभएर अन्य क्रियाकलापभित्र एउटा यो नृत्य प्रतियोगिता लगायतका अन्य थुप्रै क्रियाकलापहरू छन्। यो प्रतिभाहरू उनीहरूसँग लुकेर बसेको प्रतिभालाई आज बाहिर प्रस्फुटन गर्न एउटा मौका पाएका छन्। त्यसकारणले भोलिका दिनमा पनि यी बच्चा बच्चीहरूले यो ठाउँमा नेपालगञ्जमा मात्र नभएर बाहिर ठाउँमा पुग्नको लागि पनि एउटा ठुलो चाहिँ योगदान यो आयोजकले बच्चा बच्चीलाई चाहिँ त्यहाँ पुर्याएर भोलि अगाडि बढाउने अवसर दिएकोमा मलाई पनि खुसी लागेको छ। त्यस कारणले अझै पनि बच्चा बच्चीलाई हामीले पनि हाम्रो तहबाट के कस्तो प्रयास गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, हामी सधैँ प्रयासरत रहनेछौँ भन्दै म बाँके स्कुल आइडललाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
Namaste, we are from United Educational Academy. Don't forget to watch Banke School Idol. We will be here with our brilliant performance in grand finale.